यता ल्याऊ उता ल्याऊ, एकै ठाउँ डिब्बा छैको भयो त बिचमा।
एकैछिन सकिगयो। के भन्छ नि, तपाईँले कति वर्ष हुनुभयो अहिले?
62।
62 होइजानुभयो।
18 साल।
भनेपछि 50, 10, 62, 50 वर्ष भइगयो तपाईँ गोठै लाग्ने गर्या?
18 साल हो
जन्म। जन्म 18 साल। ओहो। यो 10 वर्ष उमेरबाट अहिले 62 वर्ष उमेर आउँदासम्म यो गोठालै जिन्दगी छ नि। कतिको उ छ त, रमाइलो कतिको छ? दुःख कति?
दुःख भन्ने भने दुःख नगरेपछि सुख हुँदैन।
छैन।
बेली कुनाउँछ धिमै हुन्छ। हामीले तल उहाँ देउलाबाट यहाँ निम्सा गाउँ ल्याइदिनु 50 रुपियाँ दियो।
लगभग तपाईँको विचारमा, तपाईँको अनुभवमा भैँसा पालिकिनै वर्षेनी कति जति कमाइ होला? कति जति कमाउन सकिन्छ होला घिउ, दुध, दही बेचेर वर्षेनी, वर्षमा?
60,000।
होइन, वर्षमा। 60-70 हजार एक वर्षमा। यसमा के भन्ने त, त्यसमा सुख धेरै कि दुःख धेरै? सुख दुःख दुइटै बराबर नि?
बराबर। भाग्य र जोग्य बराबर।
बराबर हो। मतलब यो के भन्छ, दुःख, त्यस्तै हो। खानापिना पाइएको छ।
5 रुपियाँबाट हो मैले
5 रुपियाँ मानो।
जुम्ला खलङ्गे 6 रुपियाँ
यहाँबाट जुम्लासम्म जानुभयो बेच्न?
त्यो 2 साल बर्दियाको चिया बनाइदियो, 2 साल यता गिरीखोला बनाइदियो।
5 रुपियाँ मानोबाट अहिले 50 रुपियाँ मानो भइगयो।
अब 50 रुपियाँ गइगयो, 50मा पनि एक मानाले 1500 हुन्छ महिना।
महिनाको। भनेपछि 10 माना बेच्ने हो भने 10 पन्चे 50। यो 50 रुपियाँ माना जमाना त अथाह फरक भइगयो।
अच्छा, फरक भइगयो, फरक। अब काम गर्दाखेरि अब उही बेला 100 रुपियाँले कस्तो काम गर्थ्यो भने अहिले 1000 रुपियाँले गर्छ।
1200।
हजार
हजार, हजार, हजार। जस यो गोठालो जिन्दगी दुःखभन्दा पनि रमाइलो धेरै छ नि। सुनसान यो शान्त वातावरणमा।
ऊ भन्थ्यो त यो
अरूको कचकच सुन्नु परेन, के चिज सुन्नु परेन।
ऊ पठ्यो।